आदरणीय दर्शकवृन्द, हामी पद्मा मिडिया ग्रुप यतिखेर 7 प्रदेशमा केन्द्रीकृत हुँदाहुँदै पनि 7 प्रदेशमा प्रादेशिक प्रसारण केन्द्र स्थापना गरेर प्रसारणरत छौँ। पद्मा मिडिया ग्रुपले 3वटा टेलिभिजन सञ्चालनमा ल्याएको छ, Mountain television, business plus television र भक्ति दर्शन टेलिभिजन। हामी यो तिनैवटा विधालाई दर्शक सामु सातैवटा प्रदेशबाट पस्किरहेका छौँ। आज हामी 1 नम्बर प्रदेश, पहिलाको पूर्व भनिने गरिन्थ्यो र अहिले 1 नम्बर प्रदेशमा विभाजित भएको छ। 1 नम्बरमा पर्ने ऐतिहासिक महत्त्वका ठाउँहरू, ऐतिहासिक महत्त्वका वस्तुहरू र त्यसको अध्ययन अनुसन्धान र त्यसका महत्त्वहरू के के छन् भन्ने कुराहरूमा केन्द्रित हुन्छौँ र समग्रमा ऐतिहासिक महत्त्व हाम्रो एउटा पर्यटनको प्रमुख स्रोत हो र यो स्रोत अब हामीले सञ्चालन गर्नुपर्छ। राज्यले यसलाई अब सञ्चालन गरेर विश्व सामु परिचित गराउनु जरुरी छ हाम्रो पर्यटकीय स्थल, ऐतिहासिक महत्त्वका वस्तुहरू। र यसै सन्दर्भमा आज हामी यस्ता व्यक्तित्व यहाँहरू समक्ष राख्दैछौँ जसले यो मुलुकलाई 31 वर्ष आफ्नो सेवा दियो र उहाँ अहिले 80 वसन्त पार गरेर 81 वर्ष वसन्तमा हिँड्दै हुनुहुन्छ, तारानन्द मिश्र। हो, यस्ता ऐतिहासिक व्यक्ति पुरुषहरू ओझेलमा पर्छन्, ओझेलमा पारिन्छन्। उहाँहरूसँग रहेको एउटा ऐतिहासिक महत्त्वको ढुकुटी खोल्ने हामीले प्रयास गरेका छौँ र तारानन्द मिश्र एउटा जिउँदो ऐतिहासिक व्यक्तित्व मात्रै होइन, एउटा इतिहास नै हो। मिश्रजीलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हामी यहाँको जुन हामीले परिचय दियौँ नि, त्यो सँगसँगै नेपालको एउटा पुरातात्विक महत्त्व र ऐतिहासिक महत्त्वका विषयहरू प्रशस्त हुँदाहुँदै पनि यहाँले धेरै अध्ययन अनुसन्धान गर्नुभयो, अहिले पनि क्रियाशील हुनुहुन्छ अध्ययन अनुसन्धानमा। यो पुरातत्वका महत्त्वका विषयमा हामीले पब्लिकलाई केही जस्ता रानी पोखरी भन्छौँ, धरहरा भन्छौँ, जनकपुरको जानकी मन्दिर भनौँला, यस्तै यस्तैमा मात्रै केन्द्रित छौँ। तर हामी डेप्थमा गएर र यो पुरातत्वको चाहिँ महत्त्व र हामीसँग के के छ त्यस्ता महत्त्वपूर्ण अवशेषहरू र के के उत्खनन गर्न बाँकी छन्, के के उत्खनन हामीले गऱ्यौँ र बिचैमा के के कुराहरू रहे भन्ने कुराहरूमा केन्द्रित हुँदा यहाँको अनुभव के छ?
अध्ययन अनुसन्धानात्मक एउटा वैज्ञानिक विषय हो। हुनलाई त यो सोसियोलोजीमा पर्छ, सामाजिक अध्ययन हो, सामाजिक ऐतिहासिक अध्ययन हो। तर अहिलेको पुरातत्व समाजको हरेक क्षेत्रमा प्रकाश पार्दछ। त्यसैले हामी यो इतिहास को अध्ययन जस्तो होइन कि मानव सभ्यता, सम्पूर्ण सभ्यताको सम्पूर्ण विषयलाई हामी प्रकाशमा पार्छौँ। मैले केही अध्ययन गरेको छु। सबभन्दा पहिले त म यो तपाईँ एक नम्बर प्रदेश भन्नुभयो, म यसलाई चाहिँ यसको सुरुवात हुन्छ 2 नम्बर प्रदेशबाट। 2 नम्बर प्रदेशबाट यो अन्तिम छोरसम्म यो तराईको जुन भूभाग हो, यो तराईको भूभागको भूगर्भिक अलिकता चाहिँ सङ्गठन के छ त्यो बारे कुरा गरौँ। यो सम्पूर्ण भूभाग जुन छ हाम्रो गङ्गा नदीको उत्तरी घाटी हो। हाम्रो चाहिँ यहाँ दुईवटा हिमाल पर्वत छन्, दुईवटा चाहिँ पर्वत श्रेणी छन्। तल भन्छौँ हामी चुरे, जसलाई शिवालिक भनिन्छ। यो शिवालिक इन्डिया, पाकिस्तान, नेपाल तिनटै देशमा छ शिवालिक। सबभन्दा प्राचीनतम यो क्षेत्रकै प्राचीनतम भूभाग यही हो।
नेपालै हो।
यो तिनटै देशमा पर्छ।
यो महाभारत भन्दा हुन्छ यसलाई।
यो सम्पूर्ण क्षेत्रलाई पहिले यो ब्रिटिस राज्यमा इन्डियन सब कन्टिनेन्ट भनिन्थ्यो, पछि चाहिँ सार्क कन्ट्री भनियो। त्यसलाई त्यसको हाम्रो चाहिँ आफ्नै नाम छ हैन। त्यो त जम्बुद्वीप त्यसलाई भनिन्थ्यो। यो एउटा देश होइन कि धेरै देश थियो। अहिले जस्तो चाहिँ भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, भुटान इत्यादि छन्। यो सबै प्राचीन जम्बुद्वीपको अन्तर्गत चाहिँ पर्थ्यो।
त्यसैलाई हो भनेको यो भारतवर्षे, भरतवर्षे भारतखण्डे जम्बुद्वीपे भन्ने।
भरतवर्षे हिमवत दक्षिण पादे नेपाल नेपाले बागमती किनारे पनि भनिएको छ हाम्रो अभिलेखहरूमा। र हामीले चाहिँ श्राद्ध गर्दाखेरि पनि यो जप्नुपर्छ। र यही भूभागमा हामी चाहिँ हाम्रो चाहिँ जियोलोजिकल एज भन्छौँ, प्लाइस्टोसिन काल यसलाई भन्छौँ। यो गुप्ता र फोर्टेले अध्ययन गरे, काठमाडौँको पनि अध्ययन गरे हो। र यो भूभागलाई चाहिँ यो क्षेत्रको सबभन्दा प्राचीनतम कश्मीरका अप्पर करेवाज, यो जियोलोजिकल नाम हो, अप्पर करेवाज भन्छौँ यसलाई, भनिएको छ। र यसैलाई चाहिँ तल चाहिँ भारत र पाकिस्तानमा यसलाई पिन्जोर फर्मेसन्स भनेर भनिन्छ। यो जियोलोजिकल टर्मिनोलोजी हो। त त्यो कालको यो हो। र त्यसमा पनि यो त्यसको चाहिँ शिवालिक जुन छ मिडल टु लोवर प्लाइस्टोसिन पिरियडको हो। त यति पुरानो यो भूभाग हो।
भनेपछि यो यति पुरानो यति ऐतिहासिक कुरा गरिरहँदा यो वेद, महाभारत, रामायणसँग यो ऐतिहासिक महत्त्वको सामिप्यता छ कि छैन?
छ, धेरै नै सम्बन्ध छ, धेरै नै सम्बन्ध छ। तर त्यो त पछिको सभ्यता भयो। पहिले सभ्यता गरौँ को कुरा गरौँ, before the formations of states. Jambudvipa कब भनियो? यो जम्बुद्वीप भनियो महाभारतमा, जम्बुद्वीप भनियो अशोकको शिलालेखमा जम्बुद्वीप भनेको छ, जम्बु पुराणमा भनिएको छ, र जम्बुद्वीप जैनहरूको प्राचीन ग्रन्थमा भनिएको छ, जम्बुद्वीप तपाईँको यो बौद्ध ग्रन्थहरूमा जम्बुद्वीप, भगवान बुद्ध कहाँ जन्मन्छन् भने जम्बुद्वीपमा, आर्यावर्तमा। त त्यस बखत त आर्यावर्त भइसक्यो यो, तर त्योभन्दा अगाडिको फेजहरू, अर्लिएस्ट फेज जुन रामापिथेकसको चाहिँ खोजी भयो, मन अर्लिएस्ट ह्युमन स्पेसिजको खोजी भयो पन्जाबमा, यही शिवालिकमा, त्यो समय हो यो, त्यो समयको फर्मेसन्स होल हाम्रो तराई हो। तराई किन भन्ने भन्ने तरी प्रदेश हो यो। यो त उच्च हिमालीका हिम शिखरहरू पग्लेर आउने, हिम त्यहाँ चाहिँ लेकहरू छन् माथिका, त्यो पग्लेर आउने, मानसरोवर जस्तो चाहिँ अरू पनि 8-10 वटा ठुल्ठुलो लेकहरू छन् माथि, त्यहाँबाट पग्लेर आउने। र त्यसपछि मध्य हिमालयका यो काठमाडौँमा नागरहद, त्यस्तै सुर्खेतमा ठुलो ऊ थियो, लेक थियो। त यो सबै एरिया मध्य हिमालयमा पनि लेक फर्मेसन्सहरू थियो। र त्यसपछि चुरे पर्वत श्रेणीबाट निश्रित जल क्षेत्रहरू, नदी नाला खोलाहरू यो सब बग्ने प्रदेश हो। त्यसैले यसलाई तरी प्रदेश, तरीबाट तराई प्रदेश हो, तरी प्रदेशबाट तराई भएको हो।
तराईलाई तरी प्रदेशबाट नामाकरण गरियो।
र तरी प्रदेशको उल्लेख हाम्रो गोपाल राजवंशावलीमा पनि छ। कर्नाटकीको कुरा गर्दाखेरि तरी प्रदेशमा धपाइयो।
मिश्रजी, तराईसँग जोडिँदाखेरि विराट राजाको पनि ऊ आउँछ, नाम आउँछ।
आउँछ आउँछ आउँछ, म भन्छु। त तरी प्रदेश एउटा त हामी तरी प्रदेश तराई भनेर भन्यौँ, अर्को हामी के भन्यौँ भने यसलाई मधेस भन्यौँ। मधेस किन भन्यौँ? यो त मध्य देश हो। यहाँ त अब नेताहरू धेरै जाति र धेरै वर्गको कुरा गर्छन्, तर म भन्छु यो देशमा तीनवटा स्पेसिसका मान्छे मात्रै छन्। एउटा हुन् आर्य जाति, पश्चिममा प्रवेश भएको, पूर्वतिर हान्दै पूर्वतिर ओगट्दै ताम्रलिप्ति पोर्टसम्म पुग्यो आर्य जाति। र अर्को चाहिँ मङ्गोलियन, मङ्गोलबाट तपाईँको मध्य एसिया हुँदै थाइल्यान्ड, बर्मा, आसामको जङ्गल हुँदै हाम्रो नेपालमा प्रवेश भयो, गण्डकीको किनारसम्म प्रवेश भयो। यहाँ पनि कब्जा गर्यो। काठमाडौँका यो नेपाल मण्डलमा पनि पहिलो बसोबास गर्ने उही हो प्रिहिस्ट्री पछि। त यो दुईटा स्पेसी भयो, मङ्गोलियन एन्ड आर्यन। मङ्गोलियन आएको छ पूर्वबाट, आर्य आएको छ पश्चिमबाट। पश्चिमबाट हान्दै अब राजस्थान, पन्जाब होइन त्यो एरियामा प्रवेश गर्यो। त्यसपछि चाहिँ हान्दै हान्दै त्यहाँ चाहिँ डेजर्ट भयो। गङ्गा सुकेपछि त्यहाँ चाहिँ यो सरस्वती सुकेपछि डेजर्ट भयो। अनि नयाँ नयाँ क्षेत्रको खोजी गर्दा गर्दै त्यो क्षेत्र त्यो समय त यस्तो थियो, फुड स्कार्सिटी थियो होइन। त नयाँ क्षेत्रमा तिनीहरूले प्रवेश गर्न खोज्दाखेरि यो इन्द्रप्रस्थ, तपाईँको पाञ्चाल, यो पाञ्चाल प्रदेशमा प्रवेश गर्यो। र सेकेन्ड आर्यनाइजेसन पाञ्चाल प्रदेशले। फर्स्ट आर्यनाइजेसनको क्षेत्र कुन हो भने तपाईँको अफगानिस्तानदेखि लिएर यो इन्द्रप्रस्थसम्म होइन, अहिलेको दिल्लीसम्म। सेकेन्ड चाहिँ तिनीहरूले चाहिँ आएर बसोबास गरेर धन धनले पूर्ण गरेको पाञ्चाल प्रदेश हो, उत्तर प्रदेशको क्षेत्र, जुन हाम्रो मानसरोवरसम्म चाहिँ थियो। पाञ्चाल प्रदेश मानसरोवरसम्म बाटो त्यसैले थियो। त यो अनि तेस्रो चरणमा उसले के गर्यो भने गण्डकी पार गर्यो। आर्यहरूले गण्डकी पार गर्यो। गण्डकी पार गर्दाखेरि त यहाँका पूर्ववासीहरू जुन हामी चाहिँ जनजाति भन्छौँ, जनजातिहरूसँग उसको लडाइँ भयो। र त्यसैले शतपथ ब्राह्मणमा 800 700 ईसा पूर्वको शतपथ ब्राह्मण हो। शतपथ ब्राह्मणमा त्यो लडाइँबारे पनि उल्लेख छ कि धेरै वर्षको, लगभग 6 वर्षको युद्धपछि अनार्यहरूलाई परास्त गरेर विदेह माधवले आर्यहरूलाई गण्डकी पूर्व प्रदेशमा ल्यायो र नयाँ राज्य विदेह राज्यको सङ्गठन भयो, जसको राजधानी मिथिला थियो। विद्वान भूमि
मिथिलाको कुरा आउँदाखेरि ए हाम्रो जनकपुर धामै हो मिथिलाको राजधानी।
होइन, जनकपुर धाममा हामीलाई अहिलेसम्म कर्नाटक पिरियडभन्दा अगाडि 11औँ शताब्दीभन्दा अगाडिको कुनै अवशेष पाइएको छैन। जनकपुर त्यसैले मिथिला नगरी होइन। मेरो गुरु हुनुहुन्थ्यो डाक्टर उपेन ठाकुर, उहाँले हिस्ट्री अफ मिथिला लेख्नु भएको छ। उनलाई उहाँभन्दा बढी काम गर्नुभएको छ राधाकृष्ण चौधरी, डाक्टर राधाकृष्ण चौधरी। त राधाकृष्णजीले यसमाथि फोकस गर्नुभएको छैन, तर उहाँ त अब कलकत्ता युनिभर्सिटीको राय चौधरीको स्टुडेन्ट, उहाँले फोकस गर्नुभएको छ मिथिला, माने विदेहको राजधानी मिथिला, जुन चाहिँ हाम्रो हिन्दू ग्रन्थमा छ, जैन ग्रन्थमा छ र प्रशस्त सामग्री चाहिँ बौद्ध ग्रन्थहरूमा, त्रिपिटकमा छ, अनेक बौद्ध ग्रन्थमा यसको उल्लेख छ। त पहिलेको अनार्य जाति थियो नाग जाति पनि, त त्यो जातिहरू यो सबै ठाउँमा थियो।
त्यो सबलाई उ गरेर आर्यहरूको डोमिनेसन हुँदा हुँदा पाञ्चालमा धेरै दिनसम्म टिक्यो र पाञ्चाल अन्तर्गत नै पर्थ्यो हाम्रो कपिलवस्तु क्षेत्र। कपिलवस्तु क्षेत्रमा आउँदाखेरि किन शाक्यहरूले आफ्नो बहिनीसँगै बिहा गर्यो?
परिवार विस्तारको लागि गर्नु पर्यो,
परिवार यो क्षेत्र नयाँ क्षेत्रमा आएर राज्य गर्नलाई त विस्तार मन आर्यहरूको जनसङ्ख्या बढ्न पर्यो नि।
विस्तार बढ्न पर्यो। हजुर।
अनि आफ्नै बिहा चारवटा दाजुभाइले चारवटा बहिनीसँगै बिहा गर्यो। दिदीलाई चाहिँ कोडी भयो, उहाँ दिदीलाई चाहिँ रामग्रामतिर चाहिँ एउटा गुफामा राखिदियो र बिहा गर्यो। त त्यो स्थिति थियो। माधव यहाँ आउँदाखेरि चाहिँ अनार्यहरू थुप्रै थिए। ती अनार्यहरू को हुन् त्यसको समस्या समाधान मैले सोचेको छु। त यो त मूलत यो गङ्गाको दक्षिणी भेग उत्तरी भेग हो होइन, किन यो सब उत्तरको पनि दक्षिणको पनि नदीहरू गङ्गैमा बग्छ, अन्तमा पूर्वमा गएर समुद्रमा विलिन हुन्छ। त गङ्गा नदीको घाटी हो र यसले अनेक सभ्यता यसले ओगटेको छ। खास गरेर उत्तरतिर दक्षिणतिर पनि अनेक काम भएका छन्, हाम्रोतिर पनि धेरै कामहरू भयो। माने ती अनार्य को हुन् त्यो हामीले चाहिँ तपाईँको स्टोन टुल एज हामीले साइटहरू हामीले पाएका छौँ। पश्चिम दाङ देउखुरीमा 60वटा साइट हामीले पाएका छौँ।
यसको व्याख्या गर्दा र आम नागरिकले बुझ्ने भाषामा भन्नुपर्दा अब हामीले यो उत्खननको क्रममा कुन कुन ठाउँ चाहिँ महत्त्वपूर्ण ऐतिहासिक महत्त्व राख्ने र के के नयाँ कुराहरूको हामीले उत्खनन गऱ्यौँ त?
पश्चिममा दाङ देउखुरीमा हामीले चाहिँ यो प्रस्तरकालीन सभ्यता भन्छौँ नि, त्यसको 3वटा फेज छ। प्यालोलिथ, पूर्व प्रस्तरकाल, मेसोलिथ या मिडल स्टोन एज, मध्यकालको चाहिँ प्रस्तरकाल, अनि न्यू स्टोन एज, नियोलिथ भन्छौँ। लिथ भने ढुङ्गा हो।
हजुर,
त यिनीहरूले हतियार युज गर्ने नै, हतियार व्यवहार गर्ने नै यो बिफोर the evolution of तपाईँको मेटलर्जी, मेटललाई व्यवहार गर्नुभन्दा अगाडि यिनीहरू ढुङ्गालाई व्यवहार हतियार निर्माण गरे।
ढुङ्गाको हतियार निर्माण गरेर त्यसैलाई प्रयोग गरे।
यो त्योभन्दा महत्त्वपूर्ण चिज हामीले पहिलो पटक चाहिँ आर्यहरूको बस्ती पाएँ, आर्यहरूको त्यहीँ बस्ती पाएँ माथि टपमा, जसलाई हामी ग्रेवेयर एनबिपी कल्चर भन्छौँ। 800 BC लिएर 300 BC जसको डेट हो, त्यो कल्चर पनि हामीले अहिले खप्टे डाँडा गोविन्दपुरमा पाएँ, लाहान नजिक, लाहानको उत्तर। त यो त हामीले चाहिँ यो प्रिहिस्टोरिक पिरियड भयो। त मैले भने नि प्यालोलिथ जुन हामी चाहिँ पाएका छौँ, पाकिस्तानमा पनि इन्डियामा पनि पाइया छ, त्यो फ्लेक टुल कल्चर हो। फ्लेक टुल कल्चरको चाहिँ डेट, लेटेस्ट डेट 40,000 वर्ष पूर्व हुन्छ।
यो किचकवध पोखरीको अनुसन्धानको क्रममा पनि केही पाइएको तथ्यहरू आएको थियो।
त योभन्दा अगाडिको पनि यो प्रिहिस्ट्री, यो स्टोन टुल कल्चर पछि पनि अर्को कल्चर चाल्कोलिथिक कल्चर हामी भन्छौँ, त्यो पनि थुप्रै साइट हाम्रो नेपालमा आइसकेका छ, पाइसकेका छौँ। यो मेटल र ढुङ्गा दुवैको उपयोग गर्ने कल्चर हो। यो आइरन होइन, आइरनको डिस्कभरी भएको थिएन त्यस बखत। त यसको डेट यो कल्चरल चाहिँ यो हेबिटेसन हाम्रो चाहिँ गोटीहिवामा, कपिलवस्तु नजिक गोटीहिवामा हामीले पाएका छौँ, जसको डेट हामी कहाँको डेट 1400 BC 700 BC आएको छ। गोटीहिवा जहाँ कनकमुनि बुद्धको चैत्य छ, यो क्रकुचन्द बुद्धको चैत्य छ होइन, अष्ट मानसी बुद्ध मध्ये क्रकुचन्द बुद्धको चैत्य जहाँ थियो त्यही मुनि पाइया छ यो कल्चर। र हालसालै चाहिँ लुम्बिनी ग्राममा पाइया छ। लुम्बिनीको पुनः उत्खनन गर्दाखेरि विभाग र इङ्ल्यान्डको एउटा चाहिँ युनिभर्सिटी ले लुम्बिनी ग्राममा यो कल्चर भेटेको छ, जसको डेट चाहिँ यिनीहरूले 1300, 700, 800 BC गरेको छ। त यो हो before the formation of states, historical पिरियडभन्दा अगाडिको कुरा भयो यो। त्यो अहिले पूर्वमा अब यो गण्डकी पूर्वमा हामीले काम गर्न सकेका छैनौँ। हामीले काम गर्दाखेरि यो फेज पनि पाउने सम्भावना छ,
के के सम्भावना छ त्यो पूर्वमा को अध्ययनले के देखाउँछ?
सबै फेज पाउने सम्भावना छ। तर हामीले चाहिँ प्रिहिस्टोरिक टुल्स हामीले पाएका छौँ त्यही रातो खोला नजिक र जनकपुरभन्दा उत्तर र त्यही प्राचीन सप्तरी, पछि नै सिरहा भएको हो, प्राचीन सप्तरीको खप्टी डाँडामा त त्यो हामीले पाएका छौँ। अब त यही यिनीहरू नै चाहिँ अनार्यहरूको सम्बोधन शतपथ ब्राह्मणमा भएको छ। यसपछि हामीले चाहिँ यहाँ चाहिँ पाएछौँ मोरङकै कुरा। मोरङ नाउँ यो माथिका बाबुकै ऊ हो, व्याख्या हो। मोरे अङ्गबाट मोरङ भयो।
मोरङ जिल्लाको नामाकरण चाहिँ त्यसरी भयो।
मोरे अङ्ग दुईवटा महादेश जुन थियो, महाप्रदेश थियो बुद्धकालको, 16वटा जनपदहरू, महाजनपदहरू थिए। तीमध्ये मौर्य त मगधका, मगध र अङ्ग थिए, जसको राजधानी, अङ्गको राजधानी चम्पा थियो। त यसरी उसकै टेरिटोरी थियो त्यो। र
विराट राजासँग पनि मोरङ जोडिन्छ नि त, विराट राजाको भग्नावशेषसँग।
जोडिन्छ। अब चाहिँ कुरा गरौँ यो म सरस्वती योभन्दा पनि चाहिँ यो प्रदेशमा, गण्डकीपुर प्रदेशमा हामीले कुन कुन पिरियडको साइट पाएका छौँ भनेर म भन्छु। त्यसपछि हामी भन्छौँ Shunga period 200 BC 100 माने 300 BC सम्मको त हामीले धेरै थोक पाइसकेका छौँ। 200 BC 100 BC भेरियारी यो साइट आएको छ। 200 BC 100 BC को मैले चाहिँ 2067 68 सालतिर उत्खनन गर्दाखेरि मैले एउटा ट्रायल ट्रेन्च लिएँ, त्यसको हेबिटेसन एउटा मात्रै मलाई कल्चरल डिपोजिसन पाइयो, एउटा मात्रै मानव बसोबासको तह पाइयो र यो मन्दिर पाइयो। मन्दिर कस्तो थियो भने एलिप्टिकल टेम्पल हो यो अन्डाकार भवन हो। गर्भगृह यसको अन्डाकार हुन्छ र माथि हुन्छ हस्ती पृष्ठाकार। त हस्ती पृष्ठाकार यसको चाहिँ ढालुवा हात्ती जस्तै हुन्छ। तल यसको गर्भगृह जहाँ देवता स्थापित हुन्छ त्यो अन्डाकार छ। यसको प्रशस्त वर्णन र प्रशस्त चाहिँ उपलब्धि इन्डियन जोनमा पनि भएको छ। हामी कहाँ त यो 200 ईसा पूर्वको मैले चाहिँ त्यहाँ पाएँ, एक दुई फेजको कन्स्ट्रक्सन छ, पक्की इँटको कन्स्ट्रक्सन छ भेरियारी मन्दिरमा, 200 ईसा पूर्व 100 ईसा पूर्व। तर झापामा पछि चाहिँ मैले चाहिँ जाँदाखेरि, झापामा जाँदाखेरि मैले नियोलिथिक पिरियडको पोखरी देखेँ त्यही सेपमा अन्डाकार। नियोलिथिक पिरियड भन्दा कम्तीमा पनि 8-10 हजार वर्ष अगाडिको मैले पाएँ। तक्षशिलामा पहिलो विश्वविद्यालय नै यो क्षेत्रको तक्षशिला थियो। त्योभन्दा पहिले चाहिँ आश्रमहरू थिए, ऋषिमुनिका आश्रममा पढ्थे, सरयू नदीको किनारमा अनेक आश्रम थियो, ब्रह्मचारी आश्रम पनि, ब्रह्मचारिणी आश्रम पनि रामायणमा वर्णन छ। सरयू नदीको किनार रामायणमा वर्णन छ। माने महिला पनि पढ्थे। त त्यो पुरा हामी जोगी अहिले पनि यज्ञोपवीत जुन गर्छौँ नि, यज्ञोपवीत के हो भने ब्रह्मचर्य आश्रममा हाम्रो जीवन जुन छ, सामाजिक जीवन चार भागमा विभाजित छ हिन्दू शास्त्र अनुसार। पहिलो ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, 25 वर्ष नाघेपछि गृहस्थाश्रम, तेस्रो वानप्रस्थ आश्रम अनि सन्यास आश्रम। 75 वर्षपछि चाहिँ सन्यासी भएर जङ्गलमा बस्नुहोस्, अध्ययन गर्नुहोस्, रिसर्च गर्नुहोस्, पुस्तक लेख्नुहोस्।
मिश्रजी, तपाईँहरूको यो अनुसन्धानले र यति महत्त्वपूर्ण प्राचीन महत्त्वका विषयहरूको अनुसन्धान भइरहँदा र गरिरहँदा अहिले पनि तपाईँहरू त्यो अनुसन्धान अध्ययन अनुसन्धानमै हुनुहुन्छ। त हाम्रो नेपाल भूमिभित्र पाइएका यस्ता पौराणिक ऐतिहासिक महत्त्वका स्थान वस्तुहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण र यसको प्रचार प्रसार चाहिँ किन गर्न सकेनौँ?
सुङ पिरियडको किचकबद पोखरीमा पनि जुन चाहिँ अवशेष आएको छ त्यो 200 ईसापूर्व 100 ईसापूर्वभित्रको हो र त्यहाँ बिहार जस्तै एउटा चाहिँ आएको छ। बौद्ध विहार होइन, किनभने बौद्ध कुनै चिज पाइएको छैन। त्यहाँ वरिपरि जुन चाहिँ यस सरकारले पहिले राजा महेन्द्रले, पछि चाहिँ सुरबहादुर थापाजीले किचकबद नजिक चाहिँ एक सर्भिसम्यानलाई 2 बिघा 4 बिघा दिएर बसाल्नुभयो।
कुन ठाउँमा हो यो?
तिनीहरूमध्ये एउटा परिवारमा मैले जैन मूर्ति पाएको छु, त्यो जैन बिहार जस्तो लाग्छ, त्यो ठ्याक्कै त्यही हो। मथुरामा जैन स्तूप थियो, त जैन त बुद्धभन्दा अगाडिको हो र पहाडपुरमा पछि चाहिँ बौद्ध विहार बनाउने गुप्त राजाहरू हो। त्यसपछि म कुषाण कालको कुरा गर्छु। कुषाण कनिष्क यो त योची जातिको मान्छे हो। यो टर्की र चिनको बोर्डरबाट यस जम्बुद्वीपमा प्रवेश गर्यो र बडा ठुलो महत्त्वपूर्ण योगदान दिएछ यस वंशले। मुद्राको धेरै प्रचार गर्यो, आधुनिक मुद्राको। पछि मध्य एसियातिर चलेको मुद्रा यिनीहरूले चलाए। त्यसबाट नेपालको पहिलो कोइन बने नै त्यसैको प्रभाव हो। अनि यहाँको मान्छेले मथुरा स्यान्डस्टोन थियो, यहाँ स्यान्डस्टोन खोजेर यो साँखुतिर, भक्तपुरको पूर्वतिर स्यान्डस्टोन खोजेर पहिलो मूर्ति मथुरा स्टाइलमै बनाएको छ, जसको बारे धेरै हाइलाइट गर्नुभएको छ बाङदेलजीले अर्ली इमेजेस अफ नेपालमा, होइन? त्यो लिच्छवीभन्दा धेरै अगाडिको इमेजेसहरू हो। र हाम्रो पुरातत्व विभागले पुस्तक नै निकालेको छ, survey of iconography of Kathmandu valley, युनेस्कोले funding गरेको थियो। कुषाण कालका पनि महत्त्वपूर्ण अवशेष यो पूर्वमा, गण्डकीपुरमा हामीले पाएका छौँ। रङपुरमा मैले कुषाण होर्ड, क्वाइन होर्ड पाएको थिएँ। रङपुर यो अहिलेको तपाईँको यो चन्दिगापुर नजिकै चाहिँ छ, 2-3 किलोमिटर पश्चिममा रङपुर थारू बस्ती हो। त्यहाँबाट 500 कुषाण मुद्रा पाइएको थियो, जसमध्ये हामीले 60वटा कलेक्ट गर्न सक्यौँ। म पछि पुगेँ, इन्फर्मेसन पछि 60वटा हाम्रो चाहिँ नेपाल म्युजियममा छ। त्यसपछि कुषाण कालको मुद्रा हामीले पाएका छौँ अहिले मुखियापट्टि जनकपुर नजिक, मुखियापट्टि मुसर्निया, जहाँ हामी एनबिपी पाएका छौँ। र त्यसपछि हामीले रङपुरबाट पाएका छौँ, त्यसपछि हामीले चितवन भ्यालीबाट पाएका छौँ। यो कालको बसोबास र यही कालको बसोबास काठमाडौँमा पहिलो हिस्टोरिकल बसोबास नै किराँतीहरूलाई भगाउने लिच्छवीहरू होइन, यीहरू हो। यो जयवर्मा र गुप्त आभीरहरू। त्यसलाई कसले इम्प्लान्ट गर्यो भने, किनभने किराँती त चान्चुन जाति थिएन, तिनीहरूको आफ्नो बस्ती थियो, तिनीहरूलाई यहाँबाट निकालेर लखेटेर 7वटा कोशी प्रदेशमा पठाइदिनु त तिनीहरूले गरे। त्यसपछि मकवानपुरमा प्यालेस बनाए, दिल्लीलाई नै पैसा वर्षको यति दिन्छौँ, यो पूर्वमा प्रचार गरिदियो। त मिथिलाको राजाहरूसँग सेनहरूको धेरै ठाउँमा क्लास भएको छ, धेरै ठाउँमा।
तपाईँको जनकपुरमा पनि मिथिलाको राजालाई मारिदिया छ सेन राजाले। यो सिमरोनगढमा पनि ध्रुव सिंह थियो अन्तिम राजा। ध्रुव सिंह र मानिक सिंहमा युद्ध भएको छ, मानिक सिंहले कब्जा गर्यो यो सिमरोनगढलाई। पछि गुप्त अवशेष हुनलाई युएन स्याङ फाहियानले पनि लेखेको छ, गुप्त राजाको अधीनमा राजा छैन, अब भिलेजरहरूमै नायक हुन्छ, तिनीहरूले शासन गर्छ। तर त्यो गुप्त मूर्तिहरू हामी पाएका छौँ, गुप्त मन्दिरहरू थुप्रै पाएका छौँ। लुम्बिनीसम्म दुईवटा मन्दिर चाहिँ त्यो सप्तरथ शैलीको त गुप्त राजाले बनाएको 6 सेन्चुरी एडीमा बनाएको मन्दिर थियो। त्यसपछि चाहिँ त्यो कोलाप्स भएपछि एउटा साधुले बनायो मामुली किसिमको चन्दा मागेर। त्यही किसिमको मन्दिरको डिजाइन अहिलेसम्म कुनै बौद्ध मन्दिरको स्टाइलको डिजाइन होइन अहिलेको मन्दिर। र त्यो उत्खननमा मैले नै सार्क देशहरूको सबै आर्कियोलोजिस्टलाई भाग गरेका थिएँ। हामीले वर्षको एकपटक मिटिङ गर्थेँ, तिनीहरूले निर्देश गरे अनुसार नै हामीले चाहिँ तिनजना, एकजना विभागबाट, एकजना चाहिँ बाबु कृष्ण रिजाल रिटायर हुनुभएको थियो, उहाँलाई राखियो। अनि चाहिँ एकजना त्यहाँको अधिकृतले जापानिजलाई राख्यो, जापानिज युथ फेडरेसनको फन्डिङ थियो त्यो।
यसमा नि मिश्रजी एउटा सानो जिज्ञासा के भने तपाईँहरूले यति ठुलो अनुसन्धान गर्नुभयो, अध्ययन गर्नुभयो, उत्खनन गर्नुभयो, तर यसलाई हाम्रो नेपाली पक्षले अथवा नेपाल राज्यले यसको प्रमोसन गर्नुभन्दा पनि यसलाई विदेशीहरूले आफ्नो कमाइ खाने भाँडो बनाए।
विचार गरे हो। त्यो के हो भने हेर्नुहोस्, हामीहरू भएसम्म रमेशचन्द्र थापा हुनलाई यो पुरातत्व विभागलाई सङ्गठन गर्ने नै तपाईँको सबभन्दा महत्त्वपूर्ण सङ्गठन दिने नै हाम्रो पाटनको हाम्रो जसलाई हामी ऊ भन्छौँ पहिलो डाइरेक्टर सत्यमोहन जोशी हुनुहुन्थ्यो, तेस्रो डाइरेक्टर उहाँ हुनुहुन्थ्यो। पहिलो डाइरेक्टर रुद्रराज पाण्डे, उहाँ अब सचिवबाट डिमोसन गरेर डाइरेक्टर बनाइदियो, उहाँको इन्ट्रेस्ट हुने भएन, छोडिदिनु भयो उहाँले। दोस्रो गेवाली, सूर्यविक्रम गेवाली, त उहाँ त तपाईँको खरसाङको मान्छे, दार्जिलिङतिर चाहिँ वेस्ट बङ्गालको कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई ल्याइयो किनभने उहाँले नेपालबारे धेरै अध्ययन गर्नुभयो। उहाँलाई डाइरेक्टर, उहाँलाई पनि इन्ट्रेस्ट भएन, यो त टेक्निकल विषय हो, साइन्टिफिक विषय हो। सत्यमोहन जोशी कम पढालेख मान्छे भए पनि ग्रेजुएट हुनुहुन्थ्यो। उहाँले पहिलो पटक यो विभागलाई सङ्गठन गर्ने प्रयास गर्नुभयो। इन्डियाको डाइरेक्टर जनरललाई इन्डियन एड मिसन थियो, त्योबाट मगाएर हाम्रो विभाग कसरी सङ्गठन गर्ने चार्ट बनाइदिनु, 7 दिन बसेर, अनि उहाँले बनाएर एक होसले बनाएको स्ट्रक्चर हो यो। र त्यो स्ट्रक्चर बनाएर सब त्यो कम्प्लिट गर्नुभयो। उहाँले आफैले राखेका पुनः बज्राचार्य उहाँलाई चाहिँ डिसमिस गराइदियो, यो मान्छे कङ्ग्रेसी हो भनेर। त्यत्रो ठुलो काम गरिरहेको मान्छेलाई सत्यमोहन जोशीलाई डिसमिस गराइदियो।
भनेपछि राज्यले यसलाई प्रचार प्रसार अथवा यसलाई आफ्नो गौरव, आफ्नो सम्पत्ति ठानेन, यसलाई चाहिँ कसरी डिसमिस गर्ने अथवा यसको महत्त्व छैन भन्ने किसिमको इग्नोर गरे जस्तो यहाँको भनाइमा त्यस्तो देखियो।
त थिएन त्यस बखत उनलाई त त्यस्तो भन्न सकिन्न, किनभने केशर शमशेरले उत्खनन गरेको छ लुम्बिनीमा। अब त्यहाँको पाल्पामा बस्ने गभर्नर हाम्रो उहाँले नै लुम्बिनीको पिलर पत्ता लगाउनु भयो। उहाँले फुरर निग्लिहुवा पिलर को पत्ता लगाएपछि उहाँले इन्भाइट गर्नुभयो, बाटो भयो
त्यतिखेर चाहिँ त्यो महत्त्व र त्यसको महत्त्व अन्तर्राष्ट्रियकरण गर्नलाई संयुक्त राष्ट्रसङ्घसम्म पुग्यो।
पुग्यो।
अहिलेको यो
त्यो स्टेज हो।
साइन्टिफिक युग भन्छौँ, त्यो स्टेजभन्दा पनि हामी अलि कमजोर भएका हौँ त।
त्यसपछि चाहिँ वीरेन्द्र सरकारले धेरै गर्नुभयो, तर त्यस बखत नेपाल राज्यसँग पैसै थिएन। मैले तिलौकोटको उत्खनन गर्दाखेरि 20,000 बजेट हुन्थ्यो। 20,000 बजेटमा जेन केन कम कर्मचारी राखेर पहिलो ट्रेन मान्छे मै थिएँ। मैले यो सङ्गठन गरेँ, फोटोग्राफरलाई सिकाएँ, ड्रइङ गर्नेलाई सिकाएँ त्यो सङ्गठनमा, किनभने विवादको कुरा ल्याए इन्डियन आर्कियोलोजिस्टले यो होइन भनेर कपिलवस्तु
त्यो उत्खननकै नाउँमा पनि विदेशीहरूले त करोडौँ डलर खर्च गरिसके त।
छ उत्खननको नाउँमा मात्रै होइन, प्रिजर्भेसनको नाउँमा पनि जसरी जर्मनहरूले खर्च गर्यो। अब भक्तपुरको विकास भएको हो जर्मनले गरेर काम गर्दा
तर यो काठमाडौँ, भक्तपुर र ललितपुरमै मात्रै सीमित भएको हो त, योभन्दा बाहिर जान सकेनौँ हामी।
थिएन, थियो। मुस्ताङमा हामीले काम गरेका छौँ जर्मनहरूको हेल्प। मुस्ताङको पनि त्यही पिरियडको, यो चाल्कोलिथिक पिरियडको, त्यो पनि हरप्पासँग धेरै प्रभावित, किन हरप्पाको धेरै चिजहरू, आयुधहरू, यो ब्रोन्जहरू त्यहाँ आएको छ। 554-56 इस्वी सम्बतमा दामोदरपुर कपर प्लेट अनुसार वराह क्षेत्र बुद्धगुप्तको समयमा त्यहाँ लोकल गाउँको एउटा अधिकृत थियो, उसले यो मन्दिरहरू बनाए। त्योभन्दा अगाडि हामीलाई चाहिँ पहिलो उल्लेख आउँछ कुमारगुप्तको पिरियडको। अब कुमारगुप्तको पिरियड तपाईँको कुमारगुप्तको पिरियड वराह क्षेत्र 319 देखि 7औं शताब्दीसम्म गुप्तको अधीनमा रह्यो पुरै चाहिँ सप्तरीसम्म। त्यस्तै अग्निसार यो राजविराज नजिकै अनेक गुप्तकालको मन्दिर मैले पाएको छु। सिरहाभन्दा तपाईँको 2-3 किलोमिटर पश्चिम चाहिँ त्यहाँ इटहरी भन्ने गाउँमा मैले गुप्त मन्दिर त्रिरथ शैलीको गुप्त मन्दिर पाएँ। खोक्सारमा सप्तरथ शैलीको। र अहिले मैले चाहिँ यो गौर नजिक रौतहटमा प्रभु शाहजीको गाउँमा मौलापुरमा मैले गुप्त शैलीबाटै प्रभावित तर पछि यो अर्ली कर्नाटक पिरियडमा बनेको सप्तरथ शैलीको मन्दिर र त्यसको सब भर्याङ सर्याङ तलको सहरहरू, त्यो सहर थियो। मान्छेलाई गरिबहरूलाई चरुई बनाइदिया छ, कहीँ तपाईँ दिशा पाउनुहुन्न त्यो गाउँमा। र तपाईँको ग्यास मतलब बोट नकटोस् भनेर बगैँचाहरू धेरै छ नि त्यहाँ, आँपको बगैँचा नकटोस् भनेर ग्यास सितैमा बाँड्नु भएको छ। हरेक सब गरे हुन्छ, बनाउन सकिन्छ होइन।
भनेपछि गरे हुन्छ भन्ने सन्देश दिनुभएको छ उहाँले।
त्यो मैले अब 10 दिन काम गरेर आएँ, म रिपोर्ट मैले तयार गरिसकेँ। त हुन्छ, त त्यो प्रभाव गुप्तहरूको धेरै प्रभाव र गुप्त त्यसैले बङ्गाली भाषी त्यहाँ छ।
अब
हामीले मोरङको अन्तिम बेलवारीमा, अन्तिम छोर बेलवारी सिमसार जङ्गलमा हामीले 2 फेजको आर्यन बस्ती पाएका छौँ। हालै उत्खनन गरेका छौँ, मैले नै लिड गरेका छु त्यो उत्खननलाई। त्योभन्दा यतातिर मैले चाहिँ भने डन्डामा हामीले आर्य बस्ती पाएका छौँ। अहिले हालसालै यो जनकपुर नजिक हामीले आर्य बस्ती पायौँ, एनबिपी कल्चर मना। त्यसैले अहिले हालको जनकपुरमा नभए पनि त्यो वरिपरि नै प्राचीन मिथिला नगरी छ, त्यसले प्रमाणित गरिरहेछ होइन। त यो सब जुन चाहिँ बडा राम्रो इन्डिकेसन हो होइन।
अब यसलाई प्रमोट गर्नलाई के गर्नुपर्छ त?
त हामीसँग त मैले भने प्रिहिस्टोरिक साइट छ, साइटहरू छ, हामीसँग चाहिँ अर्ली हिस्टोरिकल साइटहरू छ। आर्यहरूको प्रवेश यो साइटहरूले गर्दाखेरि शतपथ ब्राह्मणको कुरा सही भएको छ। आर्यहरू अनार्यहरूलाई थिच्दै आर्य बस्ती बसाए र आर्यहरूको माइग्रेसन नै बङ्गालसम्म यही बाटो हो। किनभने तल चाहिँ गहिरो नदीहरू खोलाहरू थियो, यही बाटोबाट नेपालकै गङ्गा भ्यालीको उत्तरी क्षेत्रबाटै आर्यहरूको प्रसार बङ्गालसम्म भएको छ। अब केन्द्रीय सरकारभन्दा पनि लोकल सरकारहरू, प्रादेशिक सरकारहरू, गणराज्यहरू भइसक्यो।
प्रादेशिक सरकारहरूले गर्नु।
त गणराज्यहरूको गौरव नै त्यही साइटहरू हो। त्यहाँ उत्खनन एकदम प्राविधिक मान्छेसँग, ट्रेन मान्छेसँग
त्यो चाहिँ ठुलो एउटा अन्तर्राष्ट्रिय पर्यटकीय स्थल बन्न सक्ने सम्भावनाहरू छ।
स्थल बन्छ, धेरै छ, धेरै सम्भावना छ।
हो, त्यतापट्टि चाहिँ केन्द्रित हुनु पर्यो सरकार, केन्द्रीय सरकार भन्दा पनि प्रादेशिक सरकारहरू।
हो हो हो। त यसलाई दुई दृष्टिकोणले, एक त महाभारतसँग रिलेटेड चिज नै हो, किन आर्य त महाभारतकै टुक्रा हो, पछिको टुक्रा हो यता आएको।
त्यो कुरा हो।
त यताको डेट त्यही हार्डली गण्डक पश्चिमको 800 ईसा पूर्वसम्म, गण्डक पूर्वमा 700-600 ईसा पूर्वको त हामीसँग साइट छ। आर्यसँग सम्बन्धित आर्य प्राचीनतम आर्य जातिको साइट छ हामीसँग, अनेक साइट छ र यो सिलसिला अझै बढ्ने चान्स छ। किन मैले भने नियोलिथिक पोखरी मैले पाएँ किचक नजिक, त्यो उत्खनन गर्छु भनेर मलाई टाइम थिएन, 4 दिनको लागि खालि त्यो हेरिदिनुहोस् कुन कालको हो र के के सम्भावना छ, त्यसको लागि विभाग पठाएको थियो। मैले हेरिदिएँ, बताइदिएँ कि यो त यस्तो महत्त्वपूर्ण सम्भावना, उतातिरसम्म चाहिँ ग्रेभर साइट यो आर्यहरूको बस्ती हामी झापासम्म पाउने सम्भावना छ। त त्यो खोजी हुनुपर्छ र त्यसको प्रिजर्भेसन, त्यसको प्रोटेक्सन, किनभने जग्गा महँगो भयो, मान्छेले एन्क्रोच गर्छ, प्रोटेक्सन गर्नुपर्छ गभर्मेन्टले। ल हाम्रो इन्टरनेसनल ल छ, हाम्रो सार्क ल छ, हेरिटेज ल छ र त्यसैले अपनाएर हामी प्रादेशिक सरकारले पनि चाहिँ प्रिजर्भेसन गर्नुपर्छ, इन्क्रोचमेन्ट हुन नदिने, तारबार लगाइदिने, हेरचाह गर्ने। सबै प्रादेशिक विभागले इन्डिया जस्तै चाहिँ आफ्नो, जसरी इन्डियामा बिहार सरकारको आर्कियोलोजी छ, बङ्गाल सरकारको आर्कियोलोजिकल स्टेट आर्कियोलोजी छ, त्यसले काम गर्छ, युनिभर्सिटीलाई पैसा दिन्छ गभर्मेन्टले, युनिभर्सिटीले उत्खनन काम गर्छ। प्रिजर्भेसनको काम त सरकारी निकायले मात्रै गर्छ र सेन्ट्रलको पनि ठाउँ ठाउँमा चाहिँ अफिस छ।
हामीले पनि त्यही संरचनाहरूलाई फलो गर्नु पर्यो, संरक्षण गर्नु पर्यो भन्ने कुराहरू।
त्यही संरचनालाई हामी फलो गरेर सबभन्दा पहिले त सांस्कृतिक विभाग हामीले बनाउनु पर्यो। अब जसरी अहिले मुस्ताङको प्रचार भयो नि, त्यहाँ उत्तरी गया भन्छ यो गाउँ, एउटा गाउँलाई होइन मुक्तिनाथभन्दा तल र जोमसोमभन्दा एउटा गाउँ छ, त्यहाँ पिण्डदान गर्छ।
मुक्तिनाथलाई
साउथ इन्डियन आउँछ, प्लेनका प्लेन भाडा गरेर जान्छ त्यहाँ। त्यहीँ गएर कति मान्छे हार्ट एट्याक पनि हुन्छ, किनभने त्यो उसको स्कार्सिटी छ नि, हाई अल्टिच्युड लाग्छ।
हाई अल्टिट्युड
त त्यस्तो त्योभन्दा मुक्तिनाथको होइन त त्यो भारतीय प्रधानमन्त्रीले त त्यो एङ्गलमा फोकस गर्नुभएको हो। अब उहाँ त अब रिलिजियस एउटा उहाँको राजनीति र धर्मसँग जुटिएको पार्टी हो, त हामी त्यो नगरिकन कमसेकम धार्मिक आस्पेक्टमा पनि हामीले प्रचार गरौँ न, संरक्षण गरौँ, प्रोटेक्सन गरौँ, त्यसको प्रिजर्भेसन गरौँ, प्रचार गरौँ, लिफलेटहरू हरेक साइटको लिफलेटहरू हामी छापौँ।
प्रचार गरौँ भनेपछि अब हामी समग्रमा यो पुरातात्विक महत्त्वको स्थान, वस्तु र हामीले गरेका उत्खनन र हाम्रो त्यो भौतिक संरचनाहरूलाई, पौराणिक ऐतिहासिक महत्त्व राख्ने संरचनाहरूलाई संरक्षण गरेर अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ भन्ने यहाँको महत्त्वपूर्ण कुराहरू सुन्यौँ हामीले।
विचार छ, ब्रोस्योर बनाउने गर्ने, रोड बनाउने,
ब्रोसर बनाएर प्रचार प्रसार गर्नु पर्यो भन्ने, रोड बनाउने, यसलाई चाहिँ धेरैभन्दा धेरै प्रचार प्रसारमा ल्याउनु पर्यो भन्ने तारानन्दजीको खोज
खोज्नै पर्दैन। इन्डियनहरू नै यति आउँछ यो दर्शन गर्नलाई कि हामीले थेक्नै सक्दैनौँ। त्यो इन्फ्रास्ट्रक्चर होटलहरू हामी बनाउनु पर्छ नि।
एकदम एकदम। ल, तारानन्दजीको चाहिँ यो 80 वर्षको उमेरमा पनि यो जुन जोस जाँगर र अहिले पनि अध्ययन अनुसन्धान गरिरहनु भएको छ, यहाँलाई हामी हृदयदेखि हाम्रो यो पद्मा मिडिया ग्रुप शुभकामना दिन चाहन्छ, यहाँको दीर्घायु जीवनको समेत शुभकामना दिन चाहन्छ। यति राम्रो इन्फर्मेसन दिनुभयो, राज्यले चासो दियोस् भन्ने हाम्रो पनि चाहना हो।
धन्यवाद।
आइदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँको सारा यो टेलिभिजन परिवारलाई धन्यवाद।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। आजको समय समाप्त भएको छ। नमस्कार।